काली न्युरो यो, अनि यो ब्रोइलर कुखुराको मासु। कालो तिलको भात है।
तपाईँ भात र मासु राखिदिउँ, म बस्छु मात्रै।
मासु
ए यसरी खानुपर्छ, गम गम दबाई हुन्छ।
मासु छ। खाना हामीले
ग्रेभीमा हाल्नु मलाई।
काली न्युरो त बेसकन दबाई हुन्छ नि।
बच्चाहरूले पिट्लोलाई
यसरी खानुपर्छ।
एक देवी नाग भन्छ है। मसाले पखाना छोडेर भएछ। अहिले खुर्सानी खानु
काँचो खान्छु कि म।
बाबा खाना राखिदिउँ बाबा तरकारी।
भयो, खाउँ भयो।
यसो खान्न, यसो रससँग खानु न, नातिले पकाउनु भएको।
ल मैले बारीमा लगाएको,
यो कति मिठो भइरहेछ।
के अचार मिठो भयो?
बारीबाट टिपेर ल्याएको।
अझ खाने बेलुका पनि छ, थोरै राखिदिन्छु तपाईँलाई, राखिदिन्छु तपाईँलाई।
अब लसुन।
मिठो भएछ है करेला। त्यो खानु त्यो पनि मिठो हुन्छ, मासु पनि खाने।
भरे खाने।
पिरो छैन है मम्मी खुर्सानी त।
पिरो भएको त।
अचार के हो?
मैले खाना भनेर ल्याएर खाएँ,
भयो, त्यो त खान सक्दैन।
मैले खाइनँ।
करेला फ्राई भनेर अचार मिठो हुन्छ क्या है।
बच्चा तिमीले भात गयो, तिमीले खा।
बाबुले त खाएन, के अरे दुध त पिरो खाएको त।
फेरि लोकल कुखुरो,
त्यो भने खान पाउँछ कि यतिखेर।
यो आज हाम्रो छोराले पकाएको लोकल कुखुरो है। अब बुहारीले पकाएर खाएर भ्याएँ, अब छोराले पकाएर खाँदैछ।
मेरो छोरा भनेको मेरो छोरा, हाम्रो नभन।
मेरो छोराले पकाएको एकदम टेस्टी ल। यसको स्टाइल पकाइरहेन लसुनको पोटीसँगै।
भोलि म खसी मासु पकाउँदा नि फेरि लसुन हालिदिन्छु। तपाईँलाई भएको हो राखौँ यो।
टाउको रहेछ मिठो थोर त होइन। बुबुले खान्छ।
खाना खाना यो खान्छ र
म थोरै
शङ्कर खाना
तपाईँलाई खानु अनि हजुर।
लसुन चाहिँ टेस्टी रहेछ गाइजी।
यो भात त मजाले बढ्ने रहेछ है पकाउँदा क्या। अलि नआइल्याउनु भएको भए
किन नखा लसुन?
सानो कपको 40 पकाएको नि यत्रो पुग्ने हेर्नु न छ।
अगाडि भरे।
तपाईँले करेला कता राखिदिउँ? थोरै ल्याइदिन्छु है। खाना हुन्छ खाना।
आह,
यो झोल खान्छ, यो झोल खान्छ। मुखले के थपिदिउँ?
अह, सब पुग्यो। अरू त ठिकै हो, यो लसुन बनाएको राम्रो लाग्यो।
करेला कता मिठो हुन्छ। तपाईँ थोरै तातो भात ल्याइदिउँ भात।
लोकल कुसो क्या, त्यही भएर टोक्न गाह्रो भएको।
भोलि खसी मासु पकाउँदा नि त्यो लोकल लसुन राखिदिन्छु तातो तातो। के खाँदो रहेछ त, मैले युट्युबमा हेरेको कि नानी बाबाले आफै राख्नुभएको थाहा थिएन मलाई।
नखाएको माछा खानु किन?
मिठो भइरहेछ।
अब लास्टमा खानुहुन्छ है, पछि खानु लास्टमा।
बुढाले मैले खाएको हेरेँ खाएको गाई खाइसक्नु भयो आफूले, अनि त्यही भएर भानु।
आज कस्तो गर्मी भएको है हिजो अस्तिभन्दा।
आज हावै चलेको छैन।
म चाहिँ
अब 2 महिना यस्तै हो, 2-3 महिना।
भदौ बल्ल बल्ल।
पहिला पहिला त यस्तो गर्मी त हुन्थेन, पङ्खा भन्छ शीतल
मासु मिठो भएको थियो।
आमाले त खाएकै छैन,
खानु कुखुरा मासु।
तेरो भात खाएकै छैन,
हजुर, त करेला खान्छ।
मैले त अब खानु मिठो छ मासु
म झन् छानेर राख्दैछु मासु मासु जस्तो। हड्डी त पनिने भयो तर सकेसम्म।
धेरै भयो,
केरा खाएकै रहेछ त। केरा खाऊ न केरा।
एउटा खाएको हो मैले त, धेरै त खान सकिन्न, ठुलो भएर बच्चाको छ।
यो त कालो भइसक्यो, खेर जाने भयो।
खाइहाल्छ नि, कहाँ खेर जान्छ। मजाले खाइयो आजको यी फिनिस खान्ती। अब सबै फिनिस पारिने मासु।
हात चाहिँ छिर्किनु हुन्न क्या, छिर्किनु हुन्न।
अब एउटा बुढी
मासु भयो।
कति घन्टाको बनायो होला अब यो सकिनँ खाना गाइज। लसुन खाना त खाएँ, यो मासु पनि सकिनँ,
कस्तो दिन भएको
धेरै भयो। एक कचौरा खाएँ हड्डी, यो भात पनि सकेँ। सबैजनाले युट्युब च्यानल अमिका कार्की सब्सक्राइब गरिदिनु होला।
यतिको हरियो।